साथीहरू, जाडो बढ्दैछ। जाडो बढ्न साथै हामीले आफ्नो त ख्याल राख्न पर्यो। हामी किसानले त झन् कुखुराहरूको अन्य वस्तुहरूको पनि निकै नै ध्यान दिनुपर्ने हुन्छ, किनभने जाडो बढ्न साथै कुखुराहरूमा या अन्य जीवहरूमा धेरै धेरै समस्याहरू चाहिँ चिसोको कारण चाहिँ आउने गर्दछ। र त्यही भएर मेन भनेको पोल्ट्रीमा चाहिँ हामीले अब भर्खर हालेको चल्लाहरूलाई तातो बनाउनु, न्यानो बनाएर राख्नुपर्ने हुन्छ। न्यानो बनाएन भने चल्लाहरू बढ्दैनन्, रोगी हुन्छन्, अनेक थरीको समस्याहरू चाहिँ आउन सक्छ। त्यही भएर चाहिँ अहिले हामीसित पोल्ट्रीको लागि नै भनेर जाडोको लागि अथवा गर्मी बेलामा चाहिँ त्यो तिनीहरूलाई चाहिने तापक्रम पुगाउनुको लागि झन् जाडो महिना त एकदमै तातो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीसित अहिले ब्रुडिङ बल्ब भनेपछि चल्लाहरूलाई हुर्काउने, चल्लालाई मात्र नभई हामीले अन्य फर्महरूमा पालिरहेका बाख्राको भर्खर जन्मेको बच्चाहरूलाई, बुङ्गुरहरूलाई होइन, बाख्राकै खोरमा पनि तपाईँको ठुलालाई पनि जाडो भइरहेको हुन्छ, त्यहाँ पनि हामीले यो बाल्न सकिन्छ उनीहरूको न्यानोको लागि, खोरभित्र चाहिँ टेम्परेचर मेन्टेन गर्नको लागि, कुखुराहरूको लागि, चल्ला हुर्काउनुको लागि होइन, अन्य चिजमा फर्महरूमा चाहिँ हामीले युज गर्न मिल्ने यो ब्रुडिङ बल्ब, पोल्ट्री बल्ब चाहिँ हामीसित अहिले आइसकेको छ। र यो हेर्न सक्नुहुन्छ यस्तो हुन्छ। यसलाई डिजाइनै त्यही तरिकाले गरिएको छ कि हामीले यसरी माथि झुन्डायौँ भने चाहिँ यसले तातो चाहिँ तल फाल्ने गर्दछ। अन्य हिटरहरूलाई चाहिँ हामीले यसरी पोल्ट्रीहरूमा युज गर्न मिल्दैन, किनभने त्यो डिजाइनले चाहिँ बनाएको हुन्न। यसलाई चाहिँ हामीले यसरी झुन्डिने होल्डरमा चाहिँ राखेर यसरी चाहिँ हामीले यसरी झुन्डाइदियौँ भने यसले हिटर जस्तै नै काम गर्ने गर्दछ। अहिले मैले यसरी आफूको मुखतिर राखेको छु, पुरै तातो फालिरहेको छ क्या, एकदमै तातो दिन्छ। र यो बल्ब 250 वाटको आउँछ। र जुन हामीले पहिला पहिला नर्मल बल्बहरू यो खालको बल्बहरू युज गरिन्थ्यो, तपाईँलाई देखाउँछु म, यसको तुलनामा चाहिँ यो भनेको निकै नै सस्तो पर्न आउँछ, किनभने बिजुली खपत चाहिँ कम गराउँछ। किन्दाखेरि यो महँगो पर्यो, यो सस्तो पर्छ। यसको एउटा के बेफाइदाहरू छन् कि तपाईँको यो फ्युज बढी हुने, पड्किने समस्याहरू आउँछ भने यसमा चाहिँ पड्किने फ्युज हुने समस्या चाहिँ आउँदैन। तर चाहिँ यसले सिसाको हो, तर यसलाई हामीले खसाल्न फुटाल्न चाहिँ भएन। अरू चाहिँ तपाईँले राम्ररी जति समय पनि यसलाई युज गर्न सक्नुभयो होइन। एकदमै तातो दिने खालको बल्ब हो यो होइन। र यसलाई डिजाइनै त्यही अनुसार गरिएको छ कि यसको फोकस चाहिँ, तातो फोकस चाहिँ सिधै तल जाओस् र हामीले यसरी झुन्डाएलाई चाहिँ चल्लाहरू अन्य चिजहरूलाई चाहिँ हामीले न्यानो बनाउन सकियो। मेन भनेको पोल्ट्रीमा चाहिँ यसको डिमान्ड चाहिँ निकै नै बढी छ। यदि र डिमान्ड त छ, किसान साथीहरूले खोजी त रहनु भएको छ, तर उहाँ आठा चाहिँ यो चिज चाहिँ पुग्न पाएको छैन। अझै पनि त्यही बल्बले काम चलाइरहनु परिरहेको छ, जुन हामीलाई महँगो परिरहेको छ क्या। अब त्यही भएर भिडियो माध्यमले दुर्गम ठाउँहरूमा जहाँ किसानहरूले यो खोजिरहनु भएको छ तर पाइरहनु भएको छैन भने मैले भिडियोको तल नम्बर राखेको छु। हजुरहरूलाई यस्तै बल्ब यदि हजुरहरूलाई जुनसुकै नेपालको जुनैसुकै ठाउँमा हजुरहरूलाई यदि चाहिएको छ भने हामीले डेलिभरीको सुविधा दिइराखेका छौँ। हजुरले कम्तीमा 5वटा यो बल्ब चाहिँ अर्डर गर्नुपर्ने हुन्छ र हामीले डेलिभरीको सुविधा हजुरहरूलाई हजुरकै ठाउँमा नै दिनेछौँ। र हजुरहरूलाई यदि यही ब्रुडिङ बल्ब यदि हजुरहरूलाई चाहिएको छ र जाडो बढेको छ आफ्नो फर्ममा चल्लाहरूको लागि अन्य वस्तुहरूको लागि यदि बल्ब यो चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र अन्य पोल्ट्री सम्बन्धी केही जानकारी हजुरहरूलाई कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिराखेको छ भने पनि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। या तपाईँलाई अब यो बल्ब चाहिएको छ या अन्य तपाईँको सप्लिमेन्टहरू चाहिएको छ, पोल्ट्री सम्बन्धी जे चिजहरू पनि हजुरलाई यदि चाहिएको छ भने हजुरले तुरुन्तै भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। बल्बको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र 5वटा पिस अर्डर गर्नुहोला। हामीले हजुरकै ठाउँमा नै डेलिभरीको सुविधा दिनेछौँ। साथीहरू, यही नै हो बल्ब। अर्डरको लागि भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।